लागु पदार्थ दुर्व्यसनी अहिले नेपाली समाजमा एउटा मुख्य चुनौतीको रूपमा रहेको छ। 2024मा गरिएको एउटा सर्वे अनुसार नेपालमा करिब 1,56,821 जना लागु पदार्थ दुर्व्यसनीका प्रयोगकर्ताहरू रहेका छन्। यसमध्ये करिब 93.3% युवाहरू अनि 6.7% युवतीहरू रहेका छन्। त्यसमा पनि 69.5%को उमेर मात्र 20देखि 29 वर्ष रहेको छ अनि त्यो बाहेकका युवा युवतीहरूको उमेर करिब 12देखि 25 वर्ष रहेको बताउने गरिएको छ। यसरी हेर्दा नेपाली समाजमा अहिले एउटा ठुलो उमेर समूहको वर्ग लागु पदार्थ दुर्व्यसनीको चक्रमा फसेको देखिन्छ, जसले उनीहरूको व्यक्तिगत जीवन र सामाजिक मूल्य मान्यतामाथि ठुलो असर पारिरहेको छ। अझ चिन्ता गर्नुपर्ने कुरा के छ भने यो सङ्ख्या प्रत्येक वर्ष 5.06%का हिसाबले बढिरहेको छ। यसमा पनि कैलाली जिल्ला लागु पदार्थ दुर्व्यसनीको हबको रूपमा रहेको मानिन्छ। भारतसँग सिमानाका जोडिएको कारणले गर्दा कैलालीमा लागु पदार्थको ओसार पसार र प्रयोग अरू जिल्लाको भन्दा कैयन धेरै हुने गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीको एउटा डेटा अनुसार यो वर्ष लागु औषध ओसार पसारको आरोपमा करिब 402 जना व्यक्तिलाई प्रहरीले पक्रेको बताइएको छ। यो सङ्ख्या अरू जिल्ला नेपालकै राजधानी काठमाडौँ भन्दा पनि धेरै हो। सामान्यतया लागु औषध भन्नाले मानिसको शारीरिक, मानसिक र संवेदनात्मक क्षमतालाई असर पुर्याउने अनि मानिसको सोच्ने, बुझ्ने र स्मरण गर्ने शक्तिलाई घटाउने खालका औषधिहरूलाई बुझ्ने गरिन्छ। अनि यस्ता औषधिहरूलाई बारम्बार चिकित्सकको सल्लाह बिना नै कुनै व्यक्तिले प्रयोग गर्छ भने त्यसलाई लागु पदार्थ दुर्व्यसनी अथवा दुर्व्यसनीमा फसेको व्यक्ति भन्न मिल्छ। यसरी हेर्दा लागु पदार्थ त्यो औषधि हो जसले मानिसको मस्तिष्कलाई आफ्नो अधीनमा लिएर आफू बमोजिम मानिसलाई चलाउने गर्छ, जसले गर्दा मानिसले लागु पदार्थ सेवन गरेको अवस्थामा हत्या, हिंसा, बलात्कार, चोरी जस्ता कैयन अपराधिक क्रियाकलापहरू गर्ने गर्छ, किनकि त्यो समयमा मानिसको मस्तिष्क उसको अधीनमा हुँदैन। लागु पदार्थ दुर्व्यसनीलाई मुख्यतः दुई चरणमा न्यूनीकरण गर्न सकिन्छ। मुख्यतः यस लतमा युवा युवतीहरू लाग्ने भएको कारण हामीले भन्ने सम्पूर्ण उपायहरू बस युवा युवती केन्द्रित हुनेछन्। सबैभन्दा पहिला हामी लागु पदार्थ दुर्व्यसनीमा युवा युवतीलाई नफस्न दिने तरिकाको विषयमा चर्चा गर्छौँ, किनकि यो सबैभन्दा राम्रो समाधानको उपाय मान्ने गरिन्छ। नम्बर 1, युवा युवतीलाई बालपनदेखि नै घर र विद्यालय दुवै क्षेत्रमा विभिन्न कार्यमा व्यस्त बनाउनुपर्छ, ताकि उनीहरू त्यो कुलतमा फस्नका लागि मौका नै नपाउन्। विद्यालयले विभिन्न क्लब र समूहहरू बनाएर सामाजिक कार्यमा विद्यार्थीलाई सानै उमेरदेखि प्रोत्साहन गर्नुपर्छ। यसो गर्दा उनीहरूले समाजको बारेमा धेरै कुरा जान्ने मौका पाउँछन्, जसले भविष्यमा उनीहरू यो कुलततिर फस्ने सम्भावना एकदमै न्यून बन्न जान्छ। नम्बर 2, विद्यालय र घर परिवारको राम्रो सञ्चार। अहिलेको अवस्थामा युवा युवतीहरू डिप्रेसन र एन्जाइटीको शिकार भइरहेका छन्। यसको मुख्य कारण हो घर परिवार, साथीभाइ र विद्यालयका शिक्षकहरूसँग राम्रो कम्युनिकेसन यानि कि सञ्चार हुन नसक्नु। उनीहरू 18-20 वर्षको उमेरमा पुग्दा करियरको समेत चिन्ता हुने गरेको छ र यी सबै चिन्ताले उनीहरूलाई लागु पदार्थ दुर्व्यसनीको मुखसम्म पुर्याउने गर्छ। त्यसैले घर परिवार र विद्यालयले सानै उमेरदेखि उनीहरूलाई राम्रो सञ्चारको वातावरण सिर्जना गरे भने उनीहरूले आफ्ना मनका कुरा सजिलैसँग सेयर गर्न सक्छन् र त्यसले उनीहरूलाई भविष्यमा कुलतमा फस्नबाट जोगाउन सक्छ। यी सबै उपाय त लागु पदार्थ दुर्व्यसनीमा नफसेका युवा युवतीका लागि भए, तर लागु पदार्थमा फसिसकेपछि चाहिँ के गर्ने त? नम्बर 1, पारिवारिक सान्त्वना दिने। लागु पदार्थ दुर्व्यसनीमा फसेका व्यक्तिलाई हाम्रो समाजले सामान्यतया हेला गर्ने गरेको छ, जसले गर्दा उनीहरू निरुत्साहित भएर फेरि त्यसैको दलदलमा जाकिरहने समस्या एकदमै धेरै देखिन्छ। त्यसैले सबैभन्दा पहिला उनीहरूलाई हौसला दिनुपर्छ, उनीहरूलाई यो विश्वास दिलाउनुपर्छ कि उनीहरूको साथमा समाज र परिवार दुवै छ र तिमीले चाह्यौ भने यो दलदलबाट बाहिर निस्कन सक्छौ भन्ने आभास दिलाउनुपर्छ। कुनै पनि उपाय नलागे अन्तिममा उनीहरूलाई सुधार गृहमा पठाउनु उत्तम उपाय बन्न जान सक्छ, किनकि त्यहाँ भएको उचित वातावरणले उनीहरूलाई यो दलदलबाट बाहिर निस्कन सहज बनाउन सक्छ। तर अहिलेको अवस्थामा नेपालका धेरै बाल सुधार गृहहरू नाजुक अवस्थामा रहेका छन्। यसप्रति भने सम्बन्धित निकायले ध्यान दिन जरुरी देखिन्छ। अन्त्यमा लागु पदार्थ दुर्व्यसनी नेपाली समाजको अहिलेको मुख्य सामाजिक समस्या हो। यसले व्यक्ति र परिवारलाई मात्र होइन, सिङ्गो समाजलाई नै आफ्नो दलदलमा फसाइरहेको छ र यसको जरा अझै बढ्दै गएमा भविष्यमा समाज निकै विकराल अवस्थामा पुग्न सक्छ। त्यसैले यहाँनिर हामी सबैको उचित समन्वय, सहकार्य र एकता भयो भने यस्ता समस्यालाई न्यूनीकरण अथवा निर्मूलन गर्न सकिन्छ। लागु पदार्थ दुर्व्यसनीको अन्त्य नै समृद्ध समाज निर्माणको आधार हो। त्यसैले हामी सबैले यसमा आफ्नो तर्फबाट हुन सक्ने योगदान दिनुपर्छ। धन्यवाद।